समाजमा सम्प्रेषण गर्छ र एउटा नयाँ चेतना अग्रगमनको, प्रगतिको, शान्तिको, स्थिरताको, विकासको, समृद्धिको चेतना फैल्याउँछ। त्यही नै निरङ्कुशतावादीहरूको, सामन्ती तत्त्वहरूको, दलालहरूको आक्रमणको निशाना हुने गर्छ। हिजोको घटनाले पनि त्यसलाई प्रष्ट पारेको छ। र म प्रेस जगतका सबै युनियनहरू, सबै प्रेससँग सम्बन्धित साथीहरूलाई म विशेष रूपले धन्यवाद पनि दिन चाहन्छु। आज बिहान प्रेसको एकताको प्रतीकका रूपमा, एकताको अभिव्यक्तिका रूपमा तपाईहरूले सम्पूर्ण प्रेस जगत एकताबद्ध भएर हिजोको घटनाको प्रतिवाद गर्नुभयो, दोषीमाथि कडा कारबाहीको माग गर्नुभयो र अनि यो आतताई र आपराधिक क्रियाकलापहरू र समाजलाई पछितिर धकेल्न खोज्ने प्रवृत्तिका विरुद्ध तपाईहरू आफू एक ठाउँमा उभिएर चाहिँ त्यो प्रस्तुत गर्नुभयो। त्यसको लागि म विशेष रूपले सबै प्रेससँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधि र ती सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आउने दिनमा अझै पनि सामन्ती निरङ्कुशतावादी र ती आपराधी आतताई विवेक शून्य मान्छेहरू यतिमा रोकिने देखिएको छैन। उनीहरू अझै पनि त्यस खालका आगजनी, तोडफोड, हत्या, हिंसाका घटनाहरूलाई चाहिँ अगाडि बढाउने दुस्साहस गर्न खोज्दैछन्। प्रेस अहिलेको जमानामा एउटा त्यस्तो माध्यम हो जसले त्यस खालका विवेक शून्य निरङ्कुश प्रवृत्तिहरूलाई, आपराधिक प्रवृत्तिलाई रोक्नको लागि प्रभावकारी र परिणाममुखी भूमिका खेल्न सक्दछ। म तपाईँहरू सबैलाई प्रेस सेन्टर नेपाल र प्रेससँग सम्बन्धित सबै सङ्घ संस्थाहरूलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु, ढिलो नगर्नुहोला, आफ्नो ठाउँबाट निरङ्कुशताका विरुद्ध आवाज उठाउने, लेख्ने, सबै किसिमले त्यसको प्रतिवाद गर्ने कुरामा कुनै कमी हुन नदिनु होला। म त्यसको लागि अपिल गर्न चाहन्छु। र मैले हिजो भूमिगत र जनयुद्धमा हुँदा पनि प्रेससँग हामीले निरन्तर संवाद गरि नै राखेका थियौँ। तपाईँहरूलाई थाहा छ, त्यही संवादको बीचबाट गणतन्त्रका निम्ति, शान्ति सम्झौताका निम्ति प्रेसले निकै सकारात्मक भूमिका खेलेकै हो। मेनलाइन मिडियाहरूले पनि शान्तिको वातावरण बनाउन, संविधान सभा र गणतन्त्रको वातावरण बनाउन भूमिका खेलेको हो भने अहिले पनि यो गणतन्त्रको रक्षा र सुदृढीकरणको निम्ति प्रेसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, खेल्नु पर्छ। तपाईँहरूले खेली पनि राख्नु भएको छ। अझ त्यसलाई प्रभावकारी र परिणाममुखी बनाउने कुरामा ध्यान दिनु होला भनेर म भन्न चाहन्छु।